करिब 2600 वर्ष पुरानो ज्ञानको चर्चा गरौं, जसले भित्री शान्तिको बाटो देखाउँछ।
ल, एउटा आधारभूत प्रश्नबाटै सुरु गरौँ न त।
यसको सार के हो भने सबभन्दा महत्त्वपूर्ण यात्रा त आफूभित्रको यात्रा हो।
यो कुनै आदेश होइन, बरु हाम्रो अवस्थाको निदान हो, जसलाई चार आर्य सत्य भनिन्छ।
यी सत्यले जीवनका सङ्घर्ष बुझ्न र पार गर्न एउटा खाका दिन्छन्।
पहिलो कुरा त यो स्वीकार्नु पर्यो, जीवनमा दुःख छ, सङ्घर्ष छ।
यो सङ्घर्षको कारण बाहिर होइन, हाम्रै मनको आसक्ति र तृष्णा हो। ल, अब समाधान के त? आउनुहोस्, दुःख अन्त्य गर्ने मार्गबारे हेरौँ। र राम्रो कुरा के हो भने हो, दुःखको अन्त्य सम्भव छ। त्यो अन्त्यको लागि एउटा व्यावहारिक बाटो छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। यो मार्गलाई मूलत तीन भागमा बाँडिएको छ: शील, समाधि र प्रज्ञा। अब हेरौँ यी कुराहरू दैनिक जीवनमा कसरी शान्ति ल्याउन सहयोगी हुन्छन्।
साँचो शान्ति र स्वास्थ्यको रहस्य वर्तमान क्षणमा जिउनु नै हो।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। घृणालाई घृणाले होइन, प्रेमले मात्र जित्न सकिन्छ।
वास्तविक धन भनेको भौतिक सम्पत्ति होइन, बरु स्वास्थ्य, सन्तोष र विश्वास हो।
अरूको ईर्ष्या गर्ने मनले कहिले शान्ति पाउँदैन, यो त पक्का हो।
सत्यको बाटोमा दुईवटा मात्र गल्ती हुन्छन्, एउटा सुरु नै नगर्नु र अर्को पूरा नहिँड्नु।
यी सबै कुराले एउटा निचोडमा पुर्याउँछ, त्यो हो आत्मनिर्भरता।
वास्तविक शान्ति बाहिर होइन, आफ्नै भित्रबाट आउने कुरा हो।
अन्त्यमा आफ्नो उद्धार गर्ने जिम्मेवारी अरू कसैको होइन, आफ्नै हो। यो आँखा चिम्लेर विश्वास गर्ने कुरा होइन, बरु आफैले खोजेर आफ्नो सत्य पत्ता लगाउने हो।
त्यसो भए भित्री शान्ति खोज्ने कहाँ त? अन्तिम प्रश्न यहीँनिर आएर टुङ्गिन्छ।